Said that we would always be. Without you, I feel lost at sea. Through the darkness, you'd hide with me. Like the wind, we'd be wild and free. You said you'd follow me anywhere, but your eyes tell me you won't be there. I gotta learn how to love without you. I gotta carry my cross without you.
ल गाइजहरू, हामी अहिले यो म्याग्दे गाउँपालिका अन्तर्गत रहेको यो ट्री हाउस चाहिँ अवलोकन गर्न आइरहेका छौँ।
ऊ बोलिरहनु नि। चिलाउनेको रुखमा रहेछ यो है।
यहाँ हुनुहुन्छ ध्रुव सर।
ल है साथीहरू, अब हामी चाहिँ यो 10 मिनटको यो हाइवेबाट उकालो उक्लिसकेपछि चाहिँ अहिले हामी यहाँ मेरो साइडमा देख्न सक्नुहुन्छ ट्री हाउस, जुन चाहिँ चिलाउने रुखमा बनेको रहेछ।
ल हो
अब हामी यहाँ प्रवेश गर्ने बेलामै छौँ। ल आउनुहोस्, फलो मी हो कि हजुर।
हो, हजुरलाई कस्तो महसुस भइरहेको छ?
अहिले चाहिँ थकान महसुस भइरहेछ। हेरौँ त्यहाँ ट्री हाउसमा पुगिसकेपछि चाहिँ यो थकान मेटिन्छ भन्ने मैले भरपुर आशा लिएको छु होइन।
पक्कै हो, पक्कै पनि हाम्रो ध्रुव सरले भनेको जस्तै यहाँ हामीले अवलोकन गरिसकेपछि हाम्रो यो उकालो हिँडेको थकान पनि मेटिनेछ।
ल बाटो यता रहेछ, यहाँबाट प्रवेश गरौँ हामी।
हामी लगभग नजिकै आइपुगिसकेका छौँ। हाम्रो टिममा हुनुहुन्छ यहाँ मिन सर, देवीजङ सर हुनुहुन्छ। गाइजहरू, यो एउटा रुखमा चाहिँ काठै काठ प्रयोग गरेर एउटा ट्री हाउस निर्माण गरिएको छ, जहाँ फोटो खिच्न, टिकटक बनाउनको लागि निकै व्यक्तिहरूको यहाँ आगमन भइरहेको छ। धेरै व्यक्तिहरूले यहाँ आएर मनोरञ्जन लिइराख्नु भएको छ। हाम्रो सरहरू अवलोकन गर्ने क्रममा हुनुहुन्छ।
ल यही हो हाम्रो ट्री हाउस होइन।
हाम्रो ध्रुव सर
यो चिलाउनेको घरमा बनेको रहेछ। यो चाहिँ काठै काठले बनेको एउटा चाहिँ मनमोहक एउटा घर रहेछ, हामीले यहाँ देख्न सक्छौँ।
हो
अब यहाँ चाहिँ हाम्रो थुप्रै मान्छेहरू चाहिँ टिकटक लगायत चाहिँ अब हाम्रो यहाँ फोटो खिच्नको लागि व्यस्त हुनुहुन्छ।
हो।
तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, आएर चाहिँ टक्क एउटा टिकटक फोटो अब एउटा अविस्मरणीय क्षण चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यहाँ आएर। होइन मिल्छ?
हाम्रो पारिपट्टि गुडादी बजार देखिएको छ। निकै नै रमाइलो ठाउँमा रहेको यो ट्री हाउस हजुरहरूले पनि एकचोटि आएर अवलोकन गरिदिनु हुन एकचोटि अनुरोध गर्दछौँ।
यो म्याग्दे गाउँपालिका अवस्थित कति वडा नम्बर कति हो कि सर यो?
र यहाँ सानो एउटा ताल पनि
माछा नभएको ताल भन हो।
निर्माण हुन लागिरहेको रहेछ, निकै राम्रो रहेछ यो पनि। यसमा
माछा रहेनछ।
माछा हाल्न अलिक ढिलो भयो जस्तो लाग्यो मलाई।
हाम्रो देवीजङ सरले निकै लामो सास फेरेर थकाइ मेट्नु भएको छ।
अझै माछा भएको भए एकदमै राम्रो देखिन्थ्यो भन न।
हाम्रो मिन सरले पनि निकै राम्रो कुरा गर्नुभयो
पसिना आउँदो रहेछ यहाँ आउँदा त।
यसको पक्षमा।
पसिनै आयो हेर्नुहोस् त्यहाँ मेरो यहाँ उकालो चढ्दा चढ्दा।
उहाँ ध्रुवजीले पनि हामीलाई
फोटो खिचौँ न, कहाँ गयो
केही समयमा यो एकदम हराभरा
यसलाई पनि यसो हाल्नु त, यसो उताबाट गएर एकचोटि।
हराभरा फुलबारी बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँ धेरै नै व्यक्तिहरू फोटो लिएर ट्री हाउसमा बसेर मनोरञ्जन लिइराख्नु भएको छ। हामीले देख्न सक्छौँ यहाँ धेरै व्यक्तिहरूको आगमन भइरहेको छ, मनोरञ्जन लिइराख्नु भएको छ। यहाँ तपाईँहरू पनि आएर अवलोकन गरेर मनोरञ्जन लिइदिनु हुन अनुरोध गर्दछौँ। यो पारिपट्टि हरियाली वन जङ्गल सहित यहाँ प्रकृतिमा रमाउन सकिन्छ।
अनि यहाँ झर्नामा आइयो, त्यहाँ चाहिँ आनन्द लाग्यो।
हामी चाहिँ जाँदा परेको थियो
कान्छीबारा कि थाङ्दी हो?
यहाँ हाम्रो ध्रुव सरले निकै गफ लगाइराख्नु भएको छ।
गफ भर्खरै गफ लगाइरहेको छु म।
यसलाई गफ भन्दा पनि यसलाई एकदम रमाइलो कुराकानी भन्नुपर्ने हुन्छ।
ओ फोटो खिच्नु त प्याक रहेछ माथि, राति आउनु पर्ला जस्तो लाइटिङ होला जस्तो त्यहाँपट्टि।
ल
ल,
ल, ध्रुव सरले अझै यसको बारेमा केही स्पष्ट
अब यसको बारेमा मलाई केही थाहा छैन सर होइन। अब भर्खरै आइपुगेको छु यहाँ, एकदम थकान भइरहेछ, पसिना आइरहेछ।
हजुरलाई।
अब यो थकान मेट्ने तर्खरमा छु म चाहिँ अहिले।
हो, यहाँ
साथीहरू पनि यहाँ साइड लगाएर बसिरहनु भएको छ है। अब यहाँ चाहिँ अहिले तत्कालको अवस्था भन्नुपर्दा यहाँ चाहिँ यो फुल गार्डन, यो गार्डन बनाउनको लागि ड्याङहरू बनाउँदै रहेछन्। अब यहाँ सबै कुराहरू व्यवस्थित त भइसकेको रहेनछ होइन। अब यहाँ लाइटिङको सिस्टम पनि बनाइसकेको रहेछ। अब यो गार्डन कम्प्लिट भइसकेपछि अझ योभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
अहिले पनि राम्रो नै छ, तर यसमा यो गार्डन बनिसकेपछि अझै राम्रो हुनेछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
यहाँले निकै राम्रो आफ्नो भनाइ प्रस्तुत गर्नुभएको।
फेरि बढी नै।